बहिनीको चाहिँ आज नानीको चाहिँ जन्मदिन परेको, तर यहाँका नानी बाबुहरूले पनि ह्याप्पी बर्थडेको चक्लेट अनि खाना साथसाथै कफी पनि उहाँकै हातबाट, नानीकै हातबाट आज जन्मदिनको अवसर पारेर नानीकै हातबाट कफीहरू पनि बाँडिने छन् यहाँका भाइ बहिनी अथवा दादा दिदी भाइहरू बहिनीहरूलाई पनि।
अङ्कल हल्का पछाडि।
अपाङ्ग एकता केन्द्रमा 48 जना अनाथ असहाय बालबालिकालाई आज बानेश्वरबाट आज नि अजय दाई र उहाँको नातिनी होइन, नातिनी हजुर एउटा चाहिँ विदेशमै छ, नातिनीको जन्मदिन परेको अवसरमा आज नानी बाबुहरूलाई चाहिँ भाइ बहिनी दादाहरूलाई चाहिँ एक छाक खाना खुवाउने बाचाले अनि उहाँले चाहिँ नानी बाबुहरूको लागि एक छाक खाना खुवाउँदै हुनुहुन्छ भने आज जन्मदिनको अवसर पारेर हरेक देशबाट सम्पूर्णलाई आग्रह गर्न चाहन्छु कि सेवा नै धर्म हो, पुण्य नै जीवन हो।
एउटा चाहिँ विदेशमै छ नातिनी, विदेशमा भएको पनि हो।
दर्शकवृन्द, हामी मरेर त केही लाँदैनौँ, तर बाँचुन्जेल हो, हामीले बाँचुन्जेल कर्म गर्नुपर्छ। आज भोका नाङ्गा नानी बाबुहरूलाई आज जन्मदिनको अवसर पारेर उहाँहरू आएर यहाँका नानी बाबुहरूलाई राम्रोसँगले खाना खुवाइदियो भने, एक छाक खाना खुवाइदियो भने पक्कै हामीलाई राम्रो पनि हुन्छ होला भनेर उहाँले कफी, पेन्सिङ अनि चक्लेटहरू अनि खाना पनि एक छाक खुवाउँदै हुन्छ। दर्शकवृन्द, सेवा नै धर्म, पुण्य नै जीवन भन्छन्, हामी मरेर केही लाँदैनौँ। त्यस कारणले गर्दाखेरि रुपी बहिनी अथवा नानीको जन्मदिन परेको छ आज। रुपी बहिनी के नानीको जन्मदिन आज परेको हुनाले गर्दाखेरि यहाँ लेखिएको छ बोर्ड, रुपिसा बहिनीको चाहिँ आज नानीको चाहिँ जन्मदिन परेको, तर यहाँका नानी बाबुहरूले पनि ह्याप्पी बर्थडेको चक्लेट अनि खाना साथसाथै कफी पनि उहाँकै हातबाट, नानीकै हातबाट आज जन्मदिनको अवसर पारेर नानीकै हातबाट कफीहरू पनि बाँडिने छन् यहाँका भाइ बहिनी अथवा दादा दिदी भाइहरू बहिनीहरूलाई पनि रुबी
अङ्कल हल्का पछाडि।
कुन चाहिँ हो त भिडियो चाहिँ किन?
बहिनीले नै गर्ने हुनुहुन्छ भने मैले जन्मदिनको शुभकामना दिँदै हाम्रो रुबी बहिनीलाई खादाले, यता खादाले ह्याप्पी बर्थडेको खादाले चाहिँ है, र त्यसै गरी नानीको हजुरबा हजुरआमा हुनुहुन्छ, हजुरआमालाई पनि एउटा सम्मान मैले यसो गरेको छु भने त्यसै गरी हजुरबालाई पनि नातिनीको जन्मदिन यसरी मनाउँदाखेरि खुसी लाग्यो भनेर उहाँलाई पनि मैले सम्मान गरेको छु।
अब स्टार्ट। खिचिरहेको।
त्यसै गरी छोराको आमालाई अथवा छोरीको आमालाई पनि मैले ल जन्मदिन अवसर बनाएको छु भने र जन्मदिन पर्ने छोरीको बाबा पनि यसरी जन्मदिन मनाउँदैछौँ र यसो गर्दैछौँ। र सम्पूर्णलाई यो आग्रह गर्न चाहन्छु, संयुक्त अपाङ्ग एकता केन्द्र आज मेरो होइन कि आम नेपाली तमाम नेपालीहरूको यो संस्था छ भने डिसेबल अनलाइन टिभीमा पनि तपाईँहरूले लाइक कमेन्ट सेयर गर्न नभुल्नुहोला। हामी मन्दिरमा जान्छौँ, पैसा भेटी चढाउँछौँ, तर त्यो मन्दिरमा गएर पैसा भेटी चढाएको कहाँ पुग्छ पुग्छ। आज भोका नाङ्गा अनि खाना नपाएका ती अनाथ असहाय बालबालिकाहरूलाई आज एक छाक मात्र मिठो खुवाइदिउँ भने पक्कै त्यो नै धर्मको कुरो हुन्छ कि हामी पुण्यको कुरो गर्नेछौँ। र आज यी नानी बाबुहरू बाबुआमा नभए तापनि आज सारा संसार देशभरि सम्पूर्णले यसरी नै बर्थडे मनाउनुहुन्छ, कलाकार आउनुहुन्छ, मिडिया आउनुहुन्छ भने हिजो म मर्न हिँडेको व्यक्ति, हिजो पशुपति आर्यघाटमा बसेको व्यक्ति, सातचोटि बिख खाएको व्यक्ति दर्शकवृन्द, आज त्यही व्यक्तिले 25 वर्ष सडक पेटीमा बसेर भिख मागेको पैसा जमिनमा गाडेर आज यहाँका नानी बाबुहरू भोका नाङ्गा जसका बाबु छैन आमा छैन बाबुको भूमिका निभाइराखेको छु। दर्शकवृन्द, हरेक देशबाट म एकचोटि मरेको मान्छे क्रियाकाज गरिवरी बाबुआमाले जुठो बारीवरी 13 दिन जुठो बारीवरी आमा 9 दिन सुत्केरी बसेर अनि मलाई घ्याम्पामा छोपेर घ्याम्पा फुटाएर निस्केको मान्छे हो, पुनर्जन्म भएर निस्केको मान्छे हो दर्शकवृन्द। मर्दा हामीले केही लाँदैनौँ, लाएको लुगा पनि खोल्नेछौँ। हामी जति सम्पत्ति कमाउँ अनि जति हामी पैसा कमाउँ, जति हामीले चाहिँ घर घडेरी गहनाहरू जोडौँ, तर आखिरी त्यो पनि खोलेर जानुपर्छ दर्शकवृन्द। र हामी मरेर जाँदाखेरि पनि कर्म मैले भने नि, एक थुकी सुकी सय थुकी नदी। दर्शकबिन, यो कर्म भनेको यो हामी मरेर जान हाम्रो बोली अनि हाम्रो युट्युब कहिले पनि मर्ने छैन दर्शकबिन। र सम्पूर्णले लाइक कमेन्ट सेयर गर्न नभुल्नुहोला। यस्तै यस्तै तपाईँहरूको पनि यदि 10-20 वर्ष अथवा 5 वर्ष एनिभर्सरी मनाउनुहुन्छ, बे भएको दिन मनाउनुहुन्छ भने यहाँ आएर एक छाक खानु होला दर्शकबिन। म यही भन्ने चाहन्छु कि र अघि मात्रै जस्तै हाम्रो आदरणीय दाई र मम्मीको साथी उहाँहरूले पनि खाद्यान्न ल्याइदिनु भयो भने यस्तै यस्तै गरेर नि आज थोपा थोपाले एउटा प्राण बचाउने काम भइरहेछ दर्शकबिन। र तपाईँहरू जहाँ हुनुहुन्छ, हामी मुठी कट्ने कि मुठी खुल्ला बनाउनुपर्छ, हृदय सफा बनाउनुपर्छ। यी नानी बाबुहरू भोलि देशका कर्णधार हुन् दर्शकबिन। यी नानी बाबुहरूको लागि हामीले पक्कै पनि हामी मरेर गए तापनि नानी बाबुहरूले पक्कै हामीले भुल्ने छैनन्, बिर्सिने छैनन् भन्दै अब नानी आज नानीको जन्मदिन परेको छ दर्शकबिन। यस्तो नानीको त आज जन्मदिन पर्दा ए उसको दिदीको चाहिँ दिदीको जन्मदिन परेको छ भने आज यस्तो सोच आएछ कि अनि दिदी
दिदी, उसको दिदी, मेरो रुबिसा दिदीको भन है।
रुबिसा दिदीको जन्मदिन परेको छ भने दर्शकबिन हेर्नुहोस्, जन्मदिन मान्छेले हरेक पार्टी पौवा अनि त्यसपछि भोज भतेर अनि घरमा पनि मनाउन सक्छ नि दर्शकबिन। तर होइन, एक छाक भए पनि हामीले यो जन्मदिनको अवसर पारेर यी यहाँका नानी बाबुहरू पनि हाम्रै हुन् है दर्शकबिन, हामी नै हो, हाम्रै छोराछोरी भनेर आज उहाँहरू यति टाढादेखि आउनुभएको छ। उहाँहरूलाई संस्थाको तर्फबाट अनि टिम मेम्बर अनि लगायत 48जना अनाथ असहाय बालबालिकाको तर्फबाट मुरी मुरी धन्यवाद अनि लाखौँ लाखौँ शुभकामना जन्मदिनको अवसर पारेर सबैले जन्मदिन अनि ह्याप्पी बर्थडे भनिदिनु ल। रुबी दिदी ह्याप्पी बर्थडे ल। ह्याप्पी
बाँड्देऊ ल सबैजनालाई एउटा एउटा सबै बाँड्देऊ सबैलाई ल।
एक एक दिनु ल। Thank you भन्ने
हातमा देऊ, सबै हातमा देऊ।
कहाँ पुग्ने भ्याउँछ साउलहरू बाँड्दै पनि एउटा दुईवटा बाँड्दै भइहाल्यो त।
आमै नहुँदेऊ ल, भयो
तपाईँले भन्नु
ए बाँड्दै बाँड्दै उसले नि उसले कहाँ भ्याउँछ?
भयो। आऊ त
भाइ त्यो खाना ल होइन, त्यो एकछिन त्यो भइराख्नु न।
दिसिया दिसिया।
भान्जीको Birthday है, रुबिसा भान्जीको बर्थडे पनि हो आजको दिन र यही महिनामा मेरो छोरीको पनि बर्थडे भनेर परेको हुनाले चाहिँ हामी दुईजना बर्थडेको लागि चाहिँ अब घरमै अब अनावश्यक खर्च गर्नुभन्दा बरु त्यो सानो रकमले पनि, अब धेरै ठुलो त होइन, हामी पनि सानै सहयोग गर्ने हौँ होइन।
Thank you.
अब सानो सहयोगले पनि यता धेरैजना अब नानी बाबुहरूको अब यसरी खुसी देख्न पायौँ है। अब त्यही भएर हामीले कपीहरू यस्तो पनि ल्याएर सहयोग गरेका छौँ। यसै गरी सबैजना अब जो हेरिरहनु भएको छ दर्शकहरू, सबैजनाले चाहिँ यसरी नै आफ्नो कुनै पनि जन्मदिन, कुनै एनिभर्सरी, कुनै पनि यस्तो मनाउँदा अथवा कुनै पनि बेलामा आफूले चाहेको सहयोग गर्नुहुन सबैलाई अनुरोध
यो मेरो छोरीलाई ल बाँडिहाल है। त्यहाँ ऊ उहाँ
उहाँहरूलाई पनि दिनु हुन्छ, किचनमा पनि
गर्दछु। सबैले भए पनि सहयोग गरिदिनु होला, सक्दो सहयोग गर्नु होला। यसरी नै ठुलो धर्म हो यो नै, सबैभन्दा खुसी मिल्दो रहेछ। सबैलाई सहयोग गर्नु म आग्रह गर्दछु।
ए अलि निहुरेर जाए।
हस्, धन्यवाद।
त्यही हो, अब ठिक छ। अब सबैले मिलिजुली गर्यो भने होइन, सबैले सहयोग गर्यो भने राम्रो हुन्छ। यस्तो अनाथ अपाङ्ग बच्चाहरूलाई
अब धेरै नपुग्नुपर्छ, एउटा ठिकै सुट गर्दै त हो नि,
अनाथ अपाङ्ग बच्चाहरूलाई सबैजनाले मिलेर गर्यो भने त्यही हो,
माया गर्नु पर्यो।
ए ल, thank you, धन्यवाद।
सबै त्यही हो।
जन्मदिनको लाखौँ लाखौँ शुभकामना। अनि बहिनी पनि आएर यसो बोलिदिनु पऱ्यो, तपाईँलाई कस्तो लागेको छ आज यो ठाउँमा?
बच्चाहरूको खुसी
हजुर, यहाँ त कलाकारहरू धेरै आउनुहुन्छ, आकाश शर्मा पनि आउनुहुन्छ, प्रसेन खड्का, राजेश शर्मा सबै आउनुहुन्छ अनि अरू पनि आउनुहुन्छ।
आज कार्यक्रम गर्ने बेला भयो जस्तो छ आज।
अन्त सेवा नै धर्म भने जस्तै तपाईँले पनि आज मौका आउने मौका पाउनुभयो र यहाँका नानी बाबुहरू खास चाहिँ तपाईँहरू आमा हो, यहाँका नानी बाबुहरू देख्दा कस्तो लाग्यो तपाईँहरूलाई?
हजुर,
म बाटो
है
खाना सुरु भएको छ। अब जन्मदिनको अवसर पारेर यहाँका नानी बाबुहरूले क्वाप्पा मुखा खाँदैनन्, अहिले 2 मिनट 3 मिनट ध्यान गरेर खान्छन् र लाखौँ लाखौँ शुभकामना दिँदै यहाँका नानी बाबुहरूले अनि मात्रै खाना खान्छन्। यहाँ सानो नानीले पनि क्वाप्पा पाउने बित्तिकै खाँदैन यहाँ किन दर्शकबिन, त्यसरी नियम हो एउटा होइन,
हो, आफ्नो नियम एउटा नियम हो।
कानुन नियम चाहियो नि त।
नियम चाहियो। त्यही कारणले गर्दा हेर्नुहोस् न, यहाँ खानामा परिपरिकाको खानाहरू छ दर्शकबिन, तपाईँहरूले हेरिसक्नु भएको छ। सम्पूर्णलाई यो आग्रह गर्न चाहन्छु कि अहिले अब हाँसो गरिराख्नु भएको छ भने अब खाना कस्तो छ अहिले 2 मिनट भए पनि यिनीहरू ध्यानमा बस्नेछन् र आशीर्वाद दिनेछन् दिदीलाई सबैले, है त। खाना होइन, नानीहरूले खान्छ के खाना हो?
उसले जानेछ नि होला।
तपाईँहरूले मेरो युट्युबमा हेर्नु होला, छ है।
Thank you.
है।
यहाँबाट उ त्यहाँबाट यता उता फर्केर आउँदैन।
आउँछ उताको बत्ती बाल।
यो के
तिमी र
त्यहाँबाट आउँछ ऊ त्यताबाट।
यो कसलाई?
बाबुलाई हेर, बाबुलाई हेर, बाबुलाई हेर न।